नमस्कार। आजको कक्षामा सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। आज म नेपाली व्याकरणको पदवर्ग अन्तर्गत विशेषणको बारेमा चर्चा गर्नेछु। विशेषणसँग सम्बन्धित मैले केही यहाँ चित्रहरू पहिला राख्छु। चित्रहरूलाई आधार बनाएर विशेषणको बारेमा बुझाउने प्रयास गर्नेछु। सुरुमा यहाँ स्याउ आएको छ। यो स्याउ चाहिँ रातो छ, गुलियो छ, मिठो छ। यो स्याउ कस्तो छ? यो स्याउ कस्तो छ भन्दाखेरि मिठो छ। यसको स्याउको बारेमा वर्णन गर्यो। स्याउ कस्तो छ भन्दाखेरि मिठो छ, गुलियो छ, रातो छ। यसरी यो स्याउको बारेमा, यो फलफुलको बारेमा, स्याउको बारेमा वर्णन गर्न, व्याख्या गर्न आउने शब्द रातो, गुलियो, मिठो, यी शब्दहरू विशेषण हुन्। त्यस्तै अर्को हेरौँ। यहाँ मैले खुर्सानीको चित्र राखेको छु। यो खुर्सानी कस्तो छ, यसको बारेमा व्याख्या गर्न आउने शब्दहरू जे जति हुन्छन् ती विशेषण हुन्। त्यसो भए खुर्सानी कस्तो छ? हरियो छ, पिरो छ, लामो छ। यसरी यो खुर्सानीको बारेमा व्याख्या वर्णन गर्न, यसको विशेषता बुझाउन आउने शब्द पिरो, हरियो, लामो, यी शब्दहरू के हुन् त? विशेषण हुन्। त्यस्तै गरी यो केरा हो। केरा चाहिँ कस्तो छ? पहेँलो छ, पाकेको छ, गुलियो छ, मिठो छ। हेरौँ, पहेँलो, गुलियो, पाकेको, मिठो, यसरी आएको छ। केराको बारेमा व्याख्या वर्णन गर्न, विशेषता बुझाउन आउने शब्द पहेँलो, गुलियो, पाकेको के भयो त? विशेषण भयो। त्यसै गरी अर्को हेरौँ। यहाँ बिरालोको चित्र राखेँ मैले। यो बिरालो कस्तो छ? कालो छ, ढाडे छ, चोर छ, डरलाग्दो छ, कस्तो छ? यो बिरालोको बारेमा वर्णन गर्न आउने शब्दहरू कालो, ढाडे, चोर, अरू पनि भन्न सकिन्छ। यी शब्दहरू कालो, ढाडे, चोर के भयो त? विशेषण भयो। त्यसै गरी अर्को हेरौँ, पैसा। पैसा कति पैसा? 100 रुपियाँ, 100 रुपियाँ सङ्ख्या आयो, रुपियाँ 100, 100 के भयो? विशेषण भयो। त्यस्तै गरी अर्को हेरौँ, पैसा पनि यहाँ धेरै छ, थुप्रै छ, प्रशस्तै छ। पैसाको मात्रा बुझायो, धेरै, थुप्रै, प्रशस्तै, पैसाको वर्णन गर्यो, त्यसैले धेरै, थुप्रै, प्रशस्तै विशेषण भयो। त्यसै गरी अर्को हेरौँ, अग्लो मान्छे, होचो मान्छे। हेरौँ त, मान्छेको बारेमा होचो अग्लो भनेर यो मान्छेको बारेमा विशेषता जनाउन आयो, त्यसैले होचो अग्लो के भयो त? विशेषण भयो। त्यस्तै गरी यो चाहिँ सगरमाथा, हिमाल। हिमाल चाहिँ कस्तो छ? अग्लो छ, विश्वको सर्वोच्च शिखर हो, अग्लो छ, सुन्दर छ, सेतो छ, मनमोहक छ, राम्रो, सुन्दर, मनमोहक नै उज्यालो, यसरी आउन सक्छ। हिमालको बारेमा वर्णन गर्ने यी शब्दहरू अग्लो, सुन्दर, सेतो, चाहिँ चम्किलो, यी शब्दहरू विशेषण भए। यसरी व्यक्ति, वस्तु, ठाउँ आदिको नाम, सर्वनाम आदि हुन सक्छ, व्यक्ति, वस्तु, ठाउँ आदि हुन सक्छ। हरेक चिज वस्तुको बारेमा चाहिँ गुण, रूप, रङ्ग, आकार, प्रकार, स्वरूप अथवा मात्रा, परिमाण के कस्तो छ, यसरी व्याख्या गर्न आउने शब्दहरू के रहेछ त? विशेषण रहेछ। ल, यी चित्रहरूको माध्यमबाट पनि हामी विशेषणको बारेमा अनुमान गर्न सक्छौँ। अगाडि बढौँ। यहाँ त्यस्तै गरी मैले अगाडि चित्र राखेँ भने अब शब्द राखेर केही विशेषण त्यस्ता शब्दहरूको चाहिँ विशेषता यहाँ चाहिँ व्याख्या विश्लेषण गरेर बुझाउने प्रयास गर्छु। स्याउ शब्द नाम हो। स्याउ कस्तो छ? रातो छ, रातो विशेषण भयो। त्यसै गरी घर कस्तो छ? ठुलो छ। घरको बारेमा विशेषता जनायो नि, ठुलो, सानो, बाटुलो, अग्लो, हैन? घरको बारेमा बुझाउने व्याख्या विश्लेषण गर्ने ठुलो शब्द चाहिँ यो के भयो त? विशेषण भयो। मान्छे कस्तो? अग्लो, अग्लो विशेषण भयो। पर्यटक गोरो, अग्लो हुन सक्छ, यो गोरो विशेषण भयो। मोबाइलको बारेमा सानो, ठुलो, महँगो हुन सक्छ। मोबाइलको बारेमा व्याख्या गर्ने शब्द चाहिँ विशेषण भयो। आँप कस्तो? अमिलो भने चाहिँ अमिलो आँप, अमिलो चाहिँ गुलियो हुन सक्छ, अमिलो हुन सक्छ, पाकेको हुन सक्छ, मिठो हुन सक्छ। यस्ता आँपको बारेमा चाहिँ व्याख्या विश्लेषण गर्ने अथवा विशेषता जनाउने शब्द चाहिँ के भयो? विशेषण भयो। अनि 1 रुपियाँ, 2 रुपियाँ, 100 रुपियाँ सङ्ख्या आउन सक्छ पैसाको बारेमा भन्न, त्यो चाहिँ विशेषण भयो। धेरै पैसा, धेरै विशेषण भयो। पहिलो विद्यार्थी, मेहनती विद्यार्थी, अनुशासित विद्यार्थी आउन सक्छ। विद्यार्थीको बारेमा व्याख्या गर्ने शब्दहरू विशेषण भयो। अनि अर्थ, दोहोरो अर्थ, तेह्रो अर्थ भन्न सक्छ। अर्थको बारेमा चाहिँ विशेषता जना अर्थको व्याख्या गर्यो, दोहोरो चाहिँ विशेषण भयो। सबै मानिस, केही मानिस, पुरै अथवा भनौँ न धेरै मानिस, थोरै मानिस यसरी आउन सक्छ, विशेषण भयो। सबै केही काम, कुनै काम आउन सक्छ, यो विशेषण भयो। मान्छे, त्यो मान्छे, यो मान्छे भनेर आउन सक्छ, यो विशेषण भयो। कुरा, जुन कुरा, यो कुरा, त्यो कुरा आउन सक्छ, कुराको बारेमा भन्न आउने शब्द चाहिँ व्याख्या गर्ने शब्द विशेषण भयो। मान्छे, कोही मान्छे, केही मान्छे भनेर आउन सक्छ, त्यो मान्छेको बारेमा व्याख्या विश्लेषण गर्ने शब्द विशेषण भयो। परिश्रमी किसान, किसान कस्तो परिश्रमी, परिश्रमी विशेषण भयो। केटी कस्ती, होची, होची होची विशेषण भयो। नेपाली कस्ता वीर, वीर भयो विशेषण। हामी नेपाली हामी अथवा गोर्खाली हामी, हामी को हौँ त, कस्ता हौँ त भन्दा गोर्खाली, वीर, बहादुर, साहसी यसरी आउन सक्छ। यहाँ त यसरी चाहिँ कस्तो, कत्रो, कुन, के, कति भनेर यसरी चाहिँ नामको अथवा सर्वनामको विशेषता जनाउन आउने शब्द चाहिँ विशेषण हो भन्ने कुरा भयो। ल परिभाषातिर लागौँ। अब परिभाषा, नाम वा सर्वनामको गुण, दोष, परिमाण वा मात्रा, सङ्ख्या बुझाउने शब्द विशेषण हो। विशेषण शब्द अघि भने मैले कुन, कस्तो, कत्रो, कति, कस्ती, कति आदि प्रश्नको उत्तरमा आउने गर्दछ। विशेषण शब्द चाहिँ कुन भनेर आउन, कुनको चाहिँ उत्तर आउन सक्छ, कुन कस्तो हो, कत्रो हो, कति हो, कस्ती हो, कत्री हो, यी चाहिँ आदि प्रश्नको उत्तरमा आउने शब्द के रहेछ त? विशेषण। आदि प्रश्न मतलब कुन, कस्तो, कत्रो, कति, कस्ती, कति आदि प्रश्नको चाहिँ उत्तरमा आउने शब्द विशेषण रहेछ, जो मैले माथि पनि उदाहरणमा धेरै भनिसकेँ। ल अब अगाडि जाउँ, प्रकारहरूतिर जाउँ। विशेषणका प्रकार, विशेषण कति प्रकारका छन्? विशेषण गुणवाचक विशेषण, त्यसै गरी अर्को चाहिँ सङ्ख्यावाचक विशेषण, अर्को परिमाणवाचक विशेषण, अर्को सार्वनामिक विशेषण, त्यस्तै अर्को भेदक विशेषण। विशेषण चाहिँ पाँच प्रकारका रहेछन्। पहिलो चाहिँ गुणवाचक विशेषण, दोस्रो सङ्ख्यावाचक विशेषण, तेस्रो परिमाणवाचक विशेषण, चौथो सार्वनामिक विशेषण, पाँचौँ भेदक विशेषण। अब यी विशेषणका प्रकारहरूको बारेमा चर्चा गरौँ। ल, पहिलो चाहिँ गुणवाचक विशेषण। गुणवाचक विशेषणका उदाहरणहरू हेरौँ। पहिला मेहनती, असल, खराब, राम्रो, रातो, सेतो, रूप, रङ्ग, आकार, प्रकार, स्वरूप, अवस्था बुझाउँछ गुणवाचकले। हेरौँ त, हरियो, चम्किलो, ठुलो, सानो, बाटुलो, लाम्चो, प्राचीन, आधुनिक, दैनिक, साप्ताहिक, नेपाली, पूर्वेली, पाल्पाली, धनी, गरिब, जेठो, भिखारी, लोभी, पापी, चलाक, बलियो, रसिलो, अमिलो, गुलियो, फलामे, बहिरो, चिसो। यसरी गुण, दोष, अवस्था, रूप, रङ्ग, आकार, प्रकार बुझाउन आउने शब्द चाहिँ के रहेछ त? गुणवाचक विशेषण रहेछ। हेरौँ त परिभाषा। नामको गुण बुझाउँछ, दोष बुझाउँछ, अवस्था, रूप, रङ्ग, आकार, प्रकार आदि बुझाउने शब्द कुन हो, कत्रो हो, कस्तो हो भनेर आदि विशेषता जनाउने शब्द गुणवाचक विशेषण हो। जस्तै विद्यार्थी कस्तो, मिहिनेती, मिहिनेती के भयो त? विशेषण भयो। यो कस्तो युग हो? आधुनिक युग, वैज्ञानिक युग, आधुनिक भनेको चाहिँ विशेषण भयो। अमिलो आँप, मिठो आँप, गुलियो आँप, यसरी चाहिँ के भयो त? यसको गुण बुझायो, कस्तो छ भनेर आँपको बारेमा व्याख्या गर्यो, अमिलो विशेषण। मान्छे कस्तो, बुढो मान्छे, होचो मान्छे, अग्लो मान्छे, मिहिनेती परिश्रमी मान्छे कस्तो भनेर आयो, मान्छेको बारेमा चाहिँ विशेषता जनायो, कस्तोको उत्तर पनि भयो है, बुढो विशेषण। त्यसै गरी भवन कस्तो, ठुलो, अग्लो, होचो, गोलो, यसरी हामी भन्न सक्छौँ, भवनको विशेषता जनायो। मान्छे कस्तो, लोभी भयो, लोभी विशेषण भयो। मान्छे कस्तो, चलाक, चलाक विशेषण भयो। आँगन कस्तो, चिसो आँगन। नेपाली शिक्षक, शिक्षक कस्तो, नेपाली शिक्षक, अङ्ग्रेजी शिक्षक आउन सक्छ। टोपी कुन कस्तो, पाल्पाली। यसरी चाहिँ नामको चाहिँ विशेषता जनायो, रूप रङ्ग, यहाँ चाहिँ राम नामको गुण पनि जनायो, दोष, अवस्था, रूप, रङ्ग, आकार, प्रकार, स्वरूप आदि बुझाउने शब्द रहेछ गुणवाचक विशेषण भनेर बुझ्नु है त। त्यस्तै अर्को चाहिँ सङ्ख्यावाचक विशेषण। सङ्ख्यावाचक भनेको सङ्ख्या, अङ्क, गणित, अङ्क अथवा सङ्ख्यासँग सम्बन्धित भयो। जस्तै 1, 2, 100, हजार, लाख, पहिलो, दोस्रो, तेस्रो, चौगुना, सयौँ, हजारौँ, लाखौँ, आधा, पौने, सवा, प्रत्येक, हरेक, दोब्बर, एक एक, आधा आधा, यी सबै सङ्ख्यासँग सम्बन्धित शब्द हुन्, सङ्ख्यावाचक विशेषण भयो। परिभाषातिर जाउँ। नामको सङ्ख्या, क्रम, आवृत्ति जस्ता सङ्ख्यात्मक विशेषता बुझाउने शब्द नै सङ्ख्यावाचक विशेषण हो। यो नामको कति भन्ने प्रश्नको उत्तरमा आउँछ। जस्तै कति भन्दा 100 रुपियाँ, कति रुपियाँ? 100 रुपियाँ। अनि त्यसरी विद्यार्थी कस्तो? पहिलो विद्यार्थी, दोस्रो विद्यार्थी, हरेक मान्छे, प्रत्येक संसार, हरेक दिन, एक एक पैसा, लाखौँ जनता, आधा घाग्री। यसरी चाहिँ के हुँदो रहेछ भन्दा नामको सङ्ख्या, क्रम अथवा दोहोरिने अथवा आवृत्ति भनौँ न है, सङ्ख्या, क्रम, आवृत्ति जस्ता सङ्ख्यात्मक विशेषता बुझाउने शब्द नै सङ्ख्यावाचक विशेषण रहेछ। त्यस्तै अर्को हेरौँ, परिमाणवाचक मात्रा बुझाउने, धेरै, थोरै, अलिकति, पुरै, प्रशस्त, सबै, केही, सारा, यावत, अधिकांश, घटी, बढी, कम्ती, तमाम, ज्यादा, यसरी मात्रा बुझाउँदो रहेछ परिमाणवाचक विशेषणले। हेरौँ परिभाषा हेरौँ। नामको यति उति कति भन्ने परिमाण अथवा मात्रा, नाप तौल बुझाउने विशेषणलाई परिमाणवाचक विशेषण भनिन्छ। जस्तै सबै मानिस, मानिस, सबै मानिस, धेरै पैसा, सारा नेपाली, अधिकांश विद्यार्थी, पुरै पाठ, कम्ती सामान, अलिकति खाना, यावत कुरा। यसरी सबै, धेरै, सारा, अधिकांश, पुरै, कम्ती, अलिकति, यावतले चाहिँ विशेषता बुझाएका छन्। मान्छेको सबै मानिस भन्दा मानिसको विशेषता जनायो, पैसाको विशेषता जनायो, नेपालीको विशेषता बुझायो, विद्यार्थीको विशेषता बुझायो, सामान, खाना, यसरी चाहिँ नामकै विशेषता बुझाएको छ। यति उति कति भनेर परिमाण अथवा मात्रा बुझाएको छ। त्यसैले यी चाहिँ सबै, धेरै, सारा, अधिकांश, पुरै, कम्ती, अलिकति, यावत यी सबै शब्दहरू के भए त परिमाणवाचक विशेषण भए। त्यस्तै सार्वनामिक विशेषण, सर्वनामले विशेषणको काम गर्छ भने सार्वनामिक विशेषण हो अथवा विशेषण भन्नु पर्यो। यो, यी, त्यो, ती, यही, उही, त्यही, जो, जे, जुन, जोसुकै, जेसुकै, को को, कुन, केही, कोही, यही, उही, यस्तो, त्यस्तो, त्यत्रो, जो जो, जे जे, जस्तो, जस्ता, को को, के के, कुनै कुनै, यी सबै सर्वनाम हुन्। सर्वनाम भइकन पनि विशेषता बुझाउने काम गर्छ भने, विशेषता बुझाउन आयो भने त्यो शब्द चाहिँ सर्वनाम भइकन पनि विशेषण हुन्छ भनेर बुझ्नु पर्यो। हेरौँ परिभाषा। नामको अगाडि आएर नामको विशेषता बुझाउने सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ। सर्वनामले नामको अगाडि आएर नामको विशेषता बुझायो भने त्यो सर्वनाम के भयो त? सार्वनामिक विशेषण भयो। सार्वनामिक विशेषण हेरौँ त। मान्छे, यो मान्छे, मान्छेको नामको अगाडि आयो, यो विशेषण भयो। कुरा, उही कुरा, उही विशेषण भयो। घिरौँला त्यत्रो, घिरौँला त्यत्रो के भयो? विशेषण भयो। के के सामान, सामानको अगाडि आयो, नामको अगाडि के विशेषण भयो। किताबको अगाडि कुन आयो, कुन विशेषण भयो। मान्छे, यही मान्छे, त्यही मान्छे, यही विशेषण भयो। जुन मान्छे, जुन विशेषण भयो। कुनै कुनै विचार, कुनै कुनै विशेषण भयो। काम, त्यस्तो काम, यस्तो काम भनेर आयो भने यो चाहिँ त्यस्तो यस्तो विशेषण भयो। ठाउँ, यही ठाउँ, यही त्यही भनेर ठाउँको बारेमा चाहिँ व्याख्या विश्लेषण गर्यो भने यो के भयो त? सार्वनामिक विशेषण भयो। सर्वनामले नामको अगाडि आएर नामको विशेषता बुझाउने काम गर्यो भने त्यो चाहिँ सर्वनाम नभइकन चाहिँ सार्वनामिक विशेषण हुँदो रहेछ भनेर बुझ्नु पर्यो। यसबाहेक अर्को हेरौँ, अन्तिम हाम्रो विशेषणको प्रकार भेदक विशेषण। रामको, रामका, रामकी, मेरो, मेरा, मेरी, आफ्नो, आफ्ना, आफ्नी, यसको, यसका, यसकी, हाम्रो, हाम्रा, हाम्री, घरको, घरका, घरकी, घरका, घरकी पनि भयो, उसको, उसकी, आजको, हिजोका। यसरी कोकाकी, रोरारी, नोनानी षष्ठी विभक्ति लागे भने नाम सर्वनाममा षष्ठी विभक्ति लागेको अवस्थामा त्यो शब्द चाहिँ विशेषण हुन्छ। हेरौँ, नाम सर्वनाम अथवा अन्य पदमा षष्ठी विभक्ति कोकाकी, रोरारी, नोनानी लागेर वाक्यमा भेदकको कार्य गरेर नामको अर्थलाई सीमित गर्ने विशेषणलाई चाहिँ भेदक विशेषण भनिन्छ। जस्तै मेरो किताब चाहिँ रो लाग्यो, रामको भाइ को लाग्यो, राम नाममा, यहाँ सर्वनाममा ममा चाहिँ रो लागेपछि मेरो भयो, त्यो चाहिँ भेदक विशेषण भयो। विशेषण भनेर बुझ्नु पर्यो, सर्वनाम भएन। रामको भाइ राम देखेर नाम भएन, को लागेपछि चाहिँ विशेषण भयो। घरको काम घरको विशेषण भयो। आजको समाचार, हाम्री बहिनी, हिजोका मान्छे, आफ्ना मान्छे, सहरका मान्छे, हाम्रो नेपाल, हिमालको बतास, घरको काम, आफ्नो मान्छे, तिम्रो घर। यसरी चाहिँ तिम्रो, आफ्नो, घरको, हिमालको, हाम्रो, आजको, हाम्री, हिजोका, आफ्ना, सहरका, घरको, रामको, मेरो, यी सबै शब्दहरू नाम सर्वनाम नभइकन यी शब्दले चाहिँ विशेषता बुझाएको हुनाले षष्ठी विभक्ति कोकाकी, रोरारी, ननानी लागेर विशेषता बुझाएको हुनाले चाहिँ विशेषण हुन् भनेर बुझ्नु पर्यो। विशेषण छुट्याउने केही आधारहरू अगाडि मैले भनिसकेको छु। कस्तो, कस्ती, कस्ता, कत्रो, कत्रा, कति, कति, कुन आदि प्रश्नको उत्तर विशेषण हो भनेर बुझ्नु पर्यो। षष्ठी विभक्ति कोकाकी, रोरारी, ननानी लागेर भर्खरै भने यस्तो अवस्थामा विशेषण हुन्छ।
धातुमा एको एका एकी ने उवा अन्त्य अनि दु आदि प्रत्यय लगायो भने पनि विशेषण हुन्छ। जस्तै चाहिँ पढ प्लस एको पढेको भाइ भयो, पढेका मान्छे, पढिएकी बहिनी, पढ्ने मान्छे, ढटुवा केटो, मगन्ते मान्छे, पूजनीय बाबा, उदाउँदो सूर्य भनेर यसरी उदाउँदो, पूजनीय, मगन्ते, ढटुवा, पढ्ने, पढेकी, पढेका, पढेको, यी सबै शब्दहरूले चाहिँ यो पछाडि चाहिँ नाम छ, नामको विशेषता बुझाएको छ। त्यसैले चाहिँ अगाडि आएका नामको विशेषता बुझाएर अगाडि आएका छन् ती शब्दहरू के भयो त विशेषण भयो। यस्तै इक इन इला इय आलु ली आली ए औटो उवा ले वाला वाला उक इलो यी आदि प्रत्यय लागेको अवस्थामा ती शब्दहरू विशेषण हुन्छन्। जस्तै समाज प्लस इक सामाजिक भयो, विचार कस्तो सामाजिक, सामाजिक विशेषण भयो। प्राचीन भयो, प्राचीन चाहिँ अभिलेख कस्तो प्राचीन, यो चाहिँ विशेषण भयो। केन्द्रीय भयो, कार्यालय कुन केन्द्र, केन्द्र प्लस इय, इय प्रत्यय लाग्यो केन्द्रीय विशेषण। विषालु, विषालु विशेषण, सर्प कस्तो विषालु, लेकाली खसी, वर्षे पानी, बलौटे माटो, भतुवा मान्छे, गाउँले मान्छे, जग्गावाल मान्छे, सम्पत्तिवाल मान्छे, भावुक मान्छे, रसिलो मान्छे, यसरी विभिन्न प्रत्यय लागेर नामको अगाडि आएर विशेषता जनायो भने ती शब्द चाहिँ विशेषण हुन् भनेर बुझ्नु पर्यो। त्यस्तै विशेषणले के काम गर्छ भन्ने कुरा नामको विशेषता बुझाउँछ। जस्तै मान्छे नाम हो, मान्छे कस्तो मोटो है त, सानो भाइ ठुलो घर, राम्री नानी सानी नानी भनेर यसरी चाहिँ नामको विशेषता बुझायो। दोस्रोमा जाउँ, क्रियाको पूरकको काम गर्छ। जस्तै हेरौँ, भाइ ज्ञानी छ भन्दाखेरि भाइ छ मात्रै भन, छको चाहिँ पूरक के हो ज्ञानी हो। त्यसैले चाहिँ यो ज्ञानी चाहिँ विशेषता बुझायो, कसको भाइको बुझायो, भाइ कस्तो ज्ञानी हो है। तर चाहिँ भाइ छ भन्दाखेरि पूरक क्रियासँग सम्बन्धित पूरकको रूपमा आएको छ, तर विशेषता चाहिँ भाइको बुझाएको छ, त्यसैले यो विशेषण हो। बहिनी असल छे, असल विशेषण भयो। विद्यार्थी कस्तो छ, मेहनती छ, मेहनती विद्यार्थी हो, मेहनती के भयो विशेषण भयो। तुलनात्मक कार्य गर्छ, दाज्ने काम गर्छ। जस्तै बहिनी भाइभन्दा ज्ञानी छे भन्दाखेरि ज्ञानी, बहिनी ज्ञानी, कति ज्ञानी, ज्ञानी विशेषण भयो। विद्या धनभन्दा ठुलो छ भन्दाखेरि धनभन्दा विद्या ठुलो भन्ने कुरा बुझ्नु पर्यो। विद्या धनभन्दा के हो त ठुलो हो, ठुलो विशेषण भयो। अनि नामको पनि काम गर्छ। जस्तै धनीले गरिबलाई सहयोग गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ नामको काम गरेको छ। धनी मानिस भनेर आएको भए चाहिँ विशेषण हुन्थ्यो। यहाँ चाहिँ धनी गरिब भनेर चाहिँ जस्तै धनी आयो भने गरिब आयो यसरी भन्यो भने चाहिँ नाम हुन्छ। धनी मानिस आयो भने धनी विशेषण हुन्छ, गरिब मानिस आयो भने गरिब विशेषण हुन्छ भनेर बुझ्नु पर्यो। ठुलाले सानालाई माया गर्नुपर्छ, यहाँ चाहिँ नामको रूपमा आयो ठुला साना पनि। भेदक छुट्याउने काम गर्छ। जस्तै मेरो घडी, साथीको झोला, आफ्नो काम, अघि मैले भनिसकेँ, कोकाकी, रोरारी, नुनानी भनेर चाहिँ त्यो भेदकको छुट्याउने काम अथवा अलग स्वामित्व जनाउने काम गर्ने भएकोले भेदक विशेषण भनिन्छ भनेर अघि चर्चा गरिसकेको। यसरी विशेषणले चाहिँ विभिन्न अवस्थामा आएर कार्य गर्दो रहेछ भनेर बुझ्नु पर्यो। विशेषणको बारेमा धेरै चर्चा गरियो, पक्का पनि भाइ बहिनीहरूलाई विशेषणको बारेमा धेरै कुरा जानकारी भयो होला भन्ने मलाई लाग्छ। ल त भाइ बहिनीहरू, आजको कक्षा कस्तो लाग्यो? अवश्य पनि यस भिडियोले तपाईँको व्याकरण अध्ययनलाई थप सहज बनाउने नै छ। अर्को कक्षामा म क्रियापदको बारेमा चर्चा गर्ने नै छु। उक्त भिडियो हेर्नका लागि यस हाम्रो नेपाली च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला। मन पर्यो भने लाइक, सेयर र कमेन्ट पनि गर्न नभुल्नुहोला है त। धन्यवाद।